ओम श्री परमात्मने नमः। हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र सदाको जस्तै आज पनि सपनाको फल भाग 26 लिएर प्रस्तुत भइसकेको छु। सपना सुरु गर्नुभन्दा पहिले सदाको जस्तै आफ्नो इष्टदेवको, इष्टमाताको केही स्मरण गरौँ। जो सपनाकी देवी हुनुहुन्छ जगतजननी आदिशक्ति जगतजननी महामाया, सबैकी आत्मा सबैकी माया मामा आमा। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। सपनामा सबै प्रकारका सिद्धि असिद्धिहरू प्रदर्शन गराइदिन सक्ने दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। आजको विषय रहेको छ, धेरैजसो राम्रा छन् आजको विषयमा पनि, केही अनिष्ट फल दिने खालका पनि छन्। म यहाँ मिक्स सपनाहरू लिएर आएको छु, शुभ अशुभ केही मिश्रित छन् यहाँ। जस्तै जसले सपनामा तोप देख्छ, तोप देख्नुभयो भने शत्रुमाथि विजय गर्न सकिन्छ, शत्रु पराजित हुनेछन् र तपाईँका गुप्त शत्रुहरूद्वारा तपाईँलाई कुनै पनि समस्या आइरहेको थियो अथवा आइरहेको छ अथवा कुनै मुद्दा मामिलामा, कुनै झगडामा, कचहरीमा यस्तोमा तपाईँ फँसिनु भएको छ भने पनि यदि तपाईँले सपनामा तोप देख्नुभयो भने तपाईँको जित हुनेछ, विजय हुनेछ र शत्रु पराजित हुनेछन्। तपाईँलाई शत्रुहरूले कुनै हानि नोक्सानी पुर्याउन सक्ने छैनन्। यस्तो सपना राम्रो मानिएको छ। जस्तै सपनामा तपाईँले तिल खाएको देख्नुहुन्छ भने तपाईँलाई पद बढ्नेछ तपाईँको, यदि अथवा तपाईँको आफ्नो इष्टमित्रमा अथवा कसैले चिनेको मान्छेमा कुनै मित्र कसैले पनि यदि अरूले तिल खाएको देख्नुभयो भने जसले तिल खाएको देख्नुहुन्छ उसैको पद प्रतिष्ठा मान सम्मान बढ्ने सम्भावना पनि रहन्छ। यदि तपाईँ स्वयंले आफैले खाएको देख्नुहुन्छ भने तपाईँ आफूलाई हुनसक्छ, अथवा घर परिवारमा यदि कसैले खाएको देख्नुहुन्छ कुनै सदस्यले भने जुन सदस्यले खाएको देख्नुहुन्छ उसैको लागि राम्रो हुने पनि सम्भावना यहाँ रहन्छ। र जसले सपनामा कसैलाई थुक दिन्छ, कसैलाई थुकेको सपनामा देख्नुहुन्छ भने यस्तो अवस्थामा अनिष्ट फल हुनसक्छ। यदि तपाईँले कसैलाई थुक्दै हुनुहुन्छ भने पनि अथवा तपाईँलाई कसैले थुक्दैछ भने पनि यस्तो सपनामा अनिष्ट फल मिल्ने भनिएको छ कि अपमानित हुन सक्ने सम्भावना रहन्छ। र सपनामा यदि कसैले दबाई खाएको अथवा दबाईको कुनै सर्बत त्यस्तो तरल पदार्थको कुनै त्यस्तो दबाई पिएको यस्तो देख्छ भने आफूलाई आरोग्यता प्राप्त हुने, रोग नाश हुने र शीघ्र तपाईँको कुनै बिमारी छ भने पनि शीघ्र तपाईँलाई ठिक हुने खालको सम्भावना अत्यन्त प्रबल रहन्छ यस्तै सपनामा दबाई पिएको देख्नुहुन्छ भने। र सपनामा यदि तपाईँले दाँत खसेको, दाँत झरेको, भाँचिएको यस्तो देख्नुभयो भने आयु तपाईँको घट्नेछ, कुनै सङ्कष्ट कष्ट पर्न सक्नेछ। त्यस्तो राम्रो आयु सपनामा दाँत झरेको राम्रो मानिँदैन। कुनै कुनै मतमा आयु बढ्ने पनि भनिएको छ भन्नलाई, तर दाँत खसेका, भाँचिएका, फुक्लेका यस्ता अवस्था प्रायःजसो सङ्कट नै परेको अनुभूति भइरहेको छ। त्यसर्थ तपाईँहरूले यसलाई आयु घट्ने मान्न ठिक रहनेछ। र यदि सपनामा तपाईँको ढोका दरवाजा भाँचिएको, खसेको, गिरेको यस्तो खालको कुनै बिग्रेको, टेढोमेढो भएको, धस्केको, खसेको यस्तो खालको देख्नुहुन्छ भने अवश्य पनि तपाईँको वंशमा, तपाईँको कुलमा केही न केही हानि नोक्सानी हुने, सङ्कट आउने, कुलको नाश हुने यस्तो खालको सम्भावना रहन सक्छ। यदि बार बार तपाईँले यस्तो पटकौँ पटकसम्म यस्तो सपना दोहोरिरहन्छ, देखिरहनुहुन्छ भने कुलमा आफ्नो वरिष्ठ व्यक्तिको केही न केही अनहोनी हुने खालको यो सम्भावना यहाँ प्रबल रहन्छ। र यदि सपनामा तपाईँले आफूलाई कुनै दोकानमा बसेको देख्नुहुन्छ भने मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। यदि नयाँ दोकान खोलेर दोकानमा तपाईँले भरिभराको दोकान देख्नुहुन्छ, सामान टनाटन भरिएको छ दोकानमा र आफूलाई पनि टक्क दोकानमा बसेर साहु जस्तो बनाएर अथवा दोकानमा त्यस्तो खालको दोकानमा तपाईँ उभिनु भएको छ, त्यस्तो दोकानमा केही सामान लिँदै हुनुहुन्छ, त्यस्तो झेलझेली तपाईँले दोकानमा सामान भरिएको टनाटन दोकान त्यस्तो देख्नुहुन्छ भने यस्तो अवस्थामा अत्यन्तै राम्रो मानिएको छ। धन मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। र सपनामा यदि तपाईँले धुवाँ देख्नुहुन्छ भने, यदि एकदम धुवाँको मुस्लो त्यस्तो कोलाहल यस्तो खालको देख्नुहुन्छ भने 3 दिनभित्रमा नै यदि तपाईँले बिहान पख सपना यस्तो देख्नुभयो भने 3 दिनभित्रमा नै केही न केही तपाईँको कसै न कसैसँग तपाईँको लडाइँ झगडा, केही न केही वाद विवाद तगडा पर्नेछ।
यस्तो खालको सम्भावना प्रबल रहन सक्नेछ। यदि सपनामा धुवाँ देख्नुभयो भने त्यति राम्रो मानिएको छैन धुवाँ देख्नु। र सपनामा तपाईँले यदि नदीको पानी, तपाईँले नदीको जल पिउँदै हुनुहुन्छ भने तपाईँलाई धनको लाभ अवश्य हुनेछ, मनमा शान्ति प्राप्त हुनेछ, मन पवित्र रहनेछ र कुनै सत्सङ्ग, कुनै ठुला धार्मिक विशिष्ट व्यक्तित्वहरूसँग, कुनै धार्मिक संस्थासँग तपाईँको सम्बन्ध, कनेक्सन तपाईँको हुन सक्नेछ अथवा सान्निध्यता, उहाँहरूको सान्निध्यता, कसैको ज्ञानी मान्छेहरूको आशीर्वाद केही न केही तपाईँलाई प्राप्त हुन सक्नेछ। कुनै नदीको जल पिउनु अत्यन्तै राम्रो मानिएको छ। नदी देख्नु, जल पिउनु अथवा नदी पार गर्नु, यो सबै राम्रो सपना मानिन्छन्। र यदि तपाईँले सपनामा आफूलाई कुवामा खसेको, गिरेको त्यस्तो देख्नुहुन्छ भने आयु बढ्ने भनिएको छ। र यदि तपाईँलाई सपनामा तपाईँले आफूलाई कतै नुन देख्नुहुन्छ या नङ, हातका खुट्टाका कतै पनि नङ काटेको देख्नुहुन्छ या नाग नगिना यस्तो नाच देख्नुहुन्छ, नगिनावाला नाच देख्नुहुन्छ भने निश्चय पनि तपाईँको कार्यमा सिद्धि हुनेछ। सपनामा नुन देख्नु, नङ काटेको देख्नु अथवा नङ बढेको देख्नु, नगिना नाग नगिनी यस्तो नगिना नाच देख्नु, यस्तो खालको तपाईँको एकदम राम्रो मानिएको छ। यो सपना कार्य सिद्धि हुनेछ। तपाईँको कुनै नयाँ कार्यमा हात हाल्ने विचार गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने पनि त्यस्तो अवस्थामा यस्तो खालको सपना देख्नुभयो भने तपाईँ अवश्य पनि आफूले सोचेको, ताकेको, गर्न लागिरहेको काममा अवश्य नै तपाईँ सफल हुन सक्नुहुनेछ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा पर्वत आफ्नो अगाडि एकदम ठुलो हिमालय जस्तो खालको एकदम त्यस्तो खालको पहाड, ठुलो पहाड, त्यस्तो पर्वत तपाईँले देख्नुहुन्छ भने र तपाईँले त्यस्तो पहाडमा तपाईँ आफूलाई चढ्दै गरेको, माथि उकालो चढ्दै गरेको देख्नुहुन्छ, पहाडमा तपाईँ माथि माथि एकदम शिखरसम्म पुग्दै हुनुहुन्छ भने निश्चय पनि तपाईँको उच्च पद, तपाईँलाई उच्च पद प्राप्ति हुनेछ, मान सम्मान बढ्नेछ, कुलदीपक बन्न पाउनुहुनेछ र तपाईँको सम्मान, तपाईँले गरेको कर्मको अत्यन्तै प्रशंसा गरिनेछ र तपाईँलाई विशिष्ट राम्रो एउटा नयाँ अवसर पनि तपाईँलाई प्राप्त हुन सक्नेछ, कुनै नयाँ जिम्मेदारी थपिन सक्नेछ। यदि पहाडमा तपाईँ चढ्दै हुनुहुन्छ र पहाड चढ्न तपाईँ सफल हुनुभयो, पहाडको शिखरसम्म तपाईँ यदि पुग्नुभयो भने अवश्य पनि तपाईँ उच्च पदमा पुग्नुहुनेछ, यसमा कुनै शङ्का छैन। र यदि सपनामा कुनै बिमारी मान्छे लड्दै गरेको, झगडा गर्दै गरेको देख्नुहुन्छ अथवा तपाईँ सपनामा बिमारी हुनुहुन्छ र कसैले लड्दै झगड्दै गर्नुहुन्छ, एकदम कसैलाई च्यालेन्ज दिँदै हुनुहुन्छ, एकदम दहाड चित्कार खालको गरेर तपाईँ कसैलाई च्यालेन्ज खालको एकदम थर्कमान गराउनु भएको छ, बिरामी अवस्थामा पनि भित्रबाट त्यस्तो तेज आएको छ तपाईँलाई भने यस्ता अवस्थामा तपाईँलाई बिमारी ठिक हुने, आफ्नो त्यो समस्या तपाईँको दूर हुने यस्तो खालको सपना मान्न सकिन्छ। सपनामा त्यस्तो चित्कार गर्नु, कसैमाथि दहाड दिनु, चेतावनी दिनु, यस्तो खालको प्रायः सपनामा शत्रु नाश हुने, शत्रुमाथि विजय प्राप्त हुने र कुनै रोग बिमारी तपाईँलाई छ भने पनि सकभर छिटै नै शीघ्र निको हुने, सन्चो हुने भन्ने सम्भावना यहाँ रहन्छ। र यदि तपाईँले सपनामा पर्वत देख्नुहुन्छ र राजाको छत्रभङ्ग, त्यस्तो पर्वत गिर्दैछ, एकदम आफूमाथि कतै केही अरू केही नदेखिकन तरिकाले एकदम पहाड मात्रै देख्नुहुन्छ भने, एकदम भारी पहाड त्यस्तो खालको देख्नुहुन्छ भने राजाको सत्ता कुनै छ, राजाको कुनै छत्र, छत्र भनेको हिसाबले सिंहासन, सत्ता, उसको अधिकार भन्न सकिन्छ यहाँ छत्र भनेर। यसरी पेच छत्र भनेका प्रतीक मानिन्छन् त्यस्ता, उनीहरूको त्यस्तो छत्र भङ्ग हुनसक्छ र प्रजाहरूलाई कष्ट हुन सक्नेछ यदि राजा भएको अवस्थामा। अब राजा नभएपछि अबको अहिलेको युगमा, अहिलेको समयमा, अहिलेको समयको परिप्रेक्ष्यको कुरो गर्ने हो भने राजा समान विशिष्ट व्यक्ति, राष्ट्रपति अथवा विशिष्ट चर्चित नेता, सांसद जे पनि भन्न सकिन्छ, जो वरिष्ठ व्यक्ति छ त्यसलाई राजामा शब्दले सम्बोधन गर्न सकिन्छ। जो श्रेष्ठलाई राजा भनिएको हो, सबैभन्दा जो श्रेष्ठ देशको लागि सबैभन्दा श्रेष्ठ मानिएको छ, त्यस्तो व्यक्तिको अधिकार भङ्ग हुन सक्ने सम्भावना या उसको इज्जतमा केही दाग लाग्न सक्ने सम्भावना या आफ्नै घर कुल कुटुम्बमा पनि आफ्नो वरिष्ठ व्यक्तिको सम्बन्धमा केही न केही कष्ट उसलाई आइलाग्न सक्ने, उसलाई केही न केही जिम्मेदारी थपिन बन्न सक्ने पनि यहाँ सम्भावना रहन सक्छ। यहाँ छत्र भन्नाले या शिरपेच भन्नाले उनीहरूको इज्जतमाथि, उनीहरूको सत्तामाथि, उनीहरूको अस्तित्वमाथि केही न केही दाग लाग्न सक्ने अथवा कष्ट हुन सक्ने यहाँ भन्न खोजिएको हो। यहाँ यो सपनाको फल, सपनामा पर्वत देख्नु मात्र, यदि पर्वतमा तपाईँ चढ्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भने अत्यन्तै राम्रो हुन्छ।
यदि अझ पहाड खसेर तपाईँले पहाडले चाप्दैछ भने त झन् ठुलो सङ्कष्ट नै आउन सक्ने सम्भावना रहन्छ। यहाँ मृत्युतुल्य कष्ट पनि हुन सक्नेछ त्यस्तो अवस्थामा त। र यदि सपनामा मुर्दा खाँदै गरेको अथवा मुर्दाले केही खाँदै गरेको, केही माग्दै गरेको त्यस्तो देखियो भने आफ्ना कुटुम्बहरूमा कुनै न कुनैको मृत्यु हुन सक्ने अथवा मृत्युतुल्य कष्ट हुन सक्ने सम्भावना यहाँ रहन्छ। सपनामा मुर्दाले केही खाँदै गरेको अथवा केही माग्दै गरेको यो राम्रो मानिएको छैन। र यदि सपनामा मुर्दालाई नुहाइदिँदै गरेको देख्नुहुन्छ भने यस्तो अवस्थामा भने निश्चय नै तपाईँलाई खुसीको समाचार आउन सक्नेछ। खुसीको समाचार कतैबाट प्राप्त हुन सक्नेछ। सपनामा हामीले कुनै पनि मुर्दालाई नुहाइदिएको देखेको राम्रो, तर मुर्दा खाँदै गरेको अथवा मुर्दाले माग्दै गरेको त्यस्तो मुर्दा माग्दै गरेको त्यस्तो सपना नराम्रो मानिएको छ। हवस् त दर्शकवृन्द, आजको विषय यतिमै टुङ्ग्याउन चाहेँ र आउँदा भिडियोहरूमा पनि मैले अन्य भागहरूमा पनि अन्य अन्य सपनाहरू फेरि लिएर आउने नै छु। हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हजुरहरूलाई के कस्तो लागिरहेको छ यो च्यानल, कहाँबाट हेर्दै हुनुहुन्छ, यदि चिना टिप्पण देखाउन, कुण्डली विश्लेषण गराउन यदि हजुरहरूलाई इच्छा छ भने पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। यसै च्यानलको माध्यमबाट कमेन्टद्वारा तपाईँले गर्न सक्नुहुनेछ। फोन नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु। फेसबुक पेज, फेसबुक अथवा Facebook page, Messenger, imo, WhatsApp कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। र ज्योतिष, अध्यात्म, साहित्य र साथसाथमा विभिन्न जानकारीमूलक, सन्देशमूलक, धार्मिक, आध्यात्मिक यस्ता खालका भिडियोहरू यहाँबाट तपाईँले सामग्रीहरू हेर्न, देख्न, सुन्न पाउनुहुनेछ। मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।